धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
बाजुराबाट गायिका बन्ने सपना बोकेर काठमाडौँ आएकी यी हुन् सम्झनाश्री। पछिल्लो समय यिनले गाएका गीत र यिनका पीडाहरू भने सामाजिक सञ्जाल लगायत अन्य मिडियाहरूमा भाइरल बन्दै गइरहेको छ। विशेष गरी यति बेला काठमाडौँमा गायिका बन्छु र केही पैसा कमाएर आफ्नी आमालाई धेरै खुसी दिन्छु भन्दै उनी लागि परेकी छिन्। सुन्दा अचम्म लाग्न सक्छ, एउटा 14-15 वर्षकी बालिका पैसा कमाएर आफ्नी आमालाई पाल्छु भन्दा। उनी जन्मिएको 2-3 महिनामै उनको बाबुले उनकी आमालाई छोड्नु भएको भन्दै उनी गुनासो गर्छिन् र उनकी आमाले उनलाई गिटी बालुवा बोकेर कुटेर नै उनलाई हुर्काएको भन्दै त्यही दुःख सम्झेर उनी आफ्नी आमालाई सुखमा राख्ने सोच बनाएर यति बेला काठमाडौँ आएकी छिन्। उनले विभिन्न कलाकारहरूको गीत सङ्गीतलाई गाउँदै पनि आएकी छिन्। प्रस्तुत छ उनी सम्झनासँग गरिएका केही कुराकानीका बाँकी अंशहरू।
भो भो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यापियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
कसैले फसाउला नि विचार गर्नु है। है स्वागत छ नानी हजुरलाई, सन्चै छौ?
धन्यवाद, सन्चै छु।
आजभोलि मिडियाहरू त धाइरहेछन् है, कतिको धाउनुहुन्छ इन्टरभ्यू त थुप्रै मिडियामा देखिरहेछौँ हामी,
उहाँहरू अफिसमै आउनुहुन्छ।
अफिसमै आउनुहुन्छ। कस्तो लागिरहेछ मिडियामा आउँदाखेरि, सबैसँग सबै साथीहरूसँग मिडियाका साथीहरूसँग भेटघाट हुँदाखेरि, इन्टरभ्यू दिइरहँदाखेरि कस्तो फिल भइरहेछ नानी अहिलेभन्दा पहिलाको भन्दा अहिले?
खुसी छु,
खुसी छ? कति खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
रिजल्ट पनि आयो एसएलसीको, एसईको है, कस्तो आछ?
आयो, ठिक छु, पास छु, राम्रो।
पास हुनुहुन्छ, बधाई छ हजुरलाई
धन्यवाद।
है। के छ अब दाइहरूले के भन्नुभएको छ? रिजल्ट आइसक्यो, कहाँ पढ्ने विचार गर्नुभएको छ? काठमाडौँ आउनुभएको छ, यतै पढ्नुहुन्छ? घरमा जानुहुन्न? अब जानुहुन्छ?
जान्छु।
मम्मीसँग कुरा हुन्छ?
हुन्छ।
के भन्नुहुन्छ मम्मीले तपाईँलाई यसरी मिडियामा आएको देख्नु भएको छ?
छैन,
छैन? मैले सुरुमै दर्शकबिनको लागि तपाईँले आज म बढीभन्दा बढी नानीलाई गीत गाउन पठाउनेवाला छु, किन भन्दाखेरि स्वर एकदमै राम्रो छ। कतिपय दर्शकबिनले उहाँको अलिकति ब्याकग्राउन्ड थाहा पाइसक्नु भएको होला, उहाँको भनौँ न उहाँभित्रको प्रतिभा पनि थाहा पाइसक्नु भएको छ। अब नानीले दर्शकबिनको लागि म आफै अनुरोध गर्छु यो गीत गाइदिनु भनेर, आए पनि नआए पनि अलिकति गुनगुनाउनु पर्ने हुन्छ। अहिलेको निकै नै चर्चामा आएको गीत गलबन्दी दर्शकबिनको लागि गाउनु पर्ने हुन्छ। प्रकाश सपुतलाई चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ। कतिको मनपर्छ उहाँहरूको दुवैजनाको गीत, शान्ति श्रीको र प्रकाशको?
धेरै मनपर्छ।
धेरै मनपर्छ। उहाँका गीतहरू अरू पनि सुन्ने गर्नुभएको छ? कुन कुन गीत सुन्नुभएको छ? बोलो माया सुन्नुभयो? सुन्नुभयो?
सुने।
अब चाहिँ दर्शकबिनको लागि गलबन्दी।
हे हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यापियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
कसैले फसाउला नि विचार गर्नु है।
छैन।
है सोझी मान्छे जस्तो गीत छ, जस्तो गीत गाउनुभयो, फसाउन नखोज सोझी ठानेर, अलिकति सोझी हुनुहुन्छ बहिनी। बाजुरादेखि काठमाडौँ आउनुभएको छ है। काठमाडौँ आउँदाखेरि यहाँको बसाइ कति दिन भयो, कस्तो कस्तो रह्यो, कसलाई कसलाई भेट्नु भएको छ?
यहाँको चाहिँ 2 महिना भयो।
2 महिना भयो।
यहाँ चाहिँ भेट्ने के गायकहरूलाई,
गायकहरूलाई भेट्नुभयो, समीक्षालाई भेट्नुभयो।
समीक्षालाई।
गाउँको याद आउँदैन?
आउँछ, मेरो गाउँ कति राम्रो छ, याद त आइहाल्छ।
आउँछ। मेरो गाउँ कति राम्रो छ है। काठमाडौँ आउनुभएको छ, गाउँ राम्रो लाग्यो काठमाडौँ राम्रो लाग्यो?
मलाई त गाउँ नै राम्रो लाग्यो।
गाउँ नै राम्रो लाग्यो। त काठमाडौँको सबैले भन्छन् काठमाडौँ सहर निकै नै राम्रो छ सबै।
राम्रो त राम्रो छ, तर मेरो गाउँभन्दा होइन।
मेरो गाउँभन्दा अलिक कम राम्रो छ है। मम्मी बुवाले तपाईँलाई यसरी मिडियामा आइरहेको इन्टरभ्यूहरू हेर्नुभएको छ? केही फोन आएको छ घरबाट?
हेर्नु भएको छैन।
हेर्नुभएको छैन? अलिकति
त्यहाँ चाहिँ हाम्रो वाइफाई छैन, अनि पैसा हालेर चलाउनु पर्छ।
वाइफाई छैन होला।
अब त्यो त चलाउँदैनन् कसैले, त्यही भएर हेर्नु भएको छैन। कसैले हेरेको छु, मेरो साथीहरूले हेरेको छौँ भन्नुहुन्थ्यो।
ए साथीहरूले हेरेका छौँ भन्नुहुन्थ्यो। साथीहरूलाई फोन गर्नुभयो, के भन्नुहुन्छ उहाँले?
अरूलाई त फोन गर्दिनँ, एउटा छ मेरो बेस्ट फ्रेन्ड बसन्ती, उसलाई फोन गर्छु।
बसन्ती, उसलाई फोन गर्नुहुन्छ।
हजुर।
रिजल्ट के भयो अरे साथीहरूको? पास हुनुभयो?
पास भएँ त भन्थे, खै।
पास भयो त्यो भन्नुहुन्थ्यो। बोल माया सुन्नुभएको छ भन्नुभएको छ, गुनगुनाउनुहुन्छ अलिकति?
छु। बोला माया। म ट्राई गर्छु है।
हस्, अलि राम्रोसँग खोक्नुहोस् अलिकति है, अलिकति क्लियर सुर आउनु पऱ्यो, किनकि आज बिहानदेखि इन्टरभ्यू दिँदै दिँदै थाक्नु भएको छ।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया, एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
तिम्रै बोली छ मलाई अनमोल। मम्मीलाई कति मिस गरिराख्नु भएको छ आमालाई?
म धेरै मिस गरिरहेको छु आमालाई।
धेरै मिस गरिराख्नु भएको छ। यो गीतहरू गुनगुनाउन थालेको कहिलेदेखि गुनगुनाउन थाल्नु भएको थियो?
म चाहिँ 6 कक्षा 8-9 वर्षको थिएँ त्यतिखेर सायद।
6 कक्षादेखि गुनगुनाउन थाल्नु भएको छ। मम्मी बुवाले हजुरलाई यसरी राम्रो प्रतिभा छ, हजुर सानो यति राम्रो गीत गाउनुहुन्छ, केही भन्नुभएको छ? के भन्नुहुन्छ यति राम्रो प्रतिभा देखेर छोरीको?
तैँले चाहिँ यसरी प्रगति गर्दै जानु राम्रो छ भन्नुहुन्छ उहाँहरूले, सपोर्ट गर्छौँ भन्नुहुन्छ।
सपोर्ट गर्छु भन्नुभएको छ।
हजुर।
मलाई छोडी त चटक्क तिमी काठमाडौँ गयौ, मलाई लगेर गएनौ भनेर तिम्रो बेस्ट फ्रेन्डले भनिदियो होला नि है।
ऊ चाहिँ धनगढीमा थिएँ, ब्रिज कोर्सको तयारी गर्दै थिएँ। अहिले चाहिँ घर गइहाल्यो, अनि कहिले आउने छिटो आइज न भनिरहेको थिएँ कि।
कहिले आउने घर छिटो आइज होला थियो।
कहिले आउने छिटो आउँदिनँ भनिरहेको थिएँ।
फेरि समुराई लागेको छ मलाई।
त्यस्तो त होइन, तेरै सौराइ लाग्यो त्यसरी भन्दिनँ।
चाहिँ यसरी भन्छ, तेरो यति माया लागेको छाटा न हो,
गर छटा तेरो माया लागेको छ।
यसरी भन्छ।
अलिकति हामीले अलिकति पश्चिमको कुराकानी गऱ्यौँ, पश्चिमको अब म अलिकति पश्चिमको कुराकानी गर्न चाहन्छु, किनकि बाजुराकी छोरी, बाजुरा तपाईँ जन्मिनु भएको, केही कुराहरू त उहाँको पारिवारिकबाट त अन्य मिडियाहरू पनि भनिसक्नु भएको छ, म त्यो कुरा जोड्दिनँ अहिले।
हजुर।
पश्चिमको हुनुहुन्छ, देउडा गीत कतिको मनपर्छ नानीलाई?
खासै त देउडा गीत सुन्दिनँ, मनपर्छ।
अलिकति कम सुन्नुहुन्छ, मैले सुनेको अलिकति तपाईँ बढी, हामी आज दोहोरी गीत अलिक बढी फोकस गरिरहेको छौँ है। तपाईँ बढी रुचाउने आधुनिक गीत हो, आधुनिक गीत पनि सुन्नेछौँ।
हजुर।
आफ्नो पश्चिमको संस्कृति, पश्चिमको जुन देउडा छ तपाईँले अलिक कम सुन्छु भन्नु भए पनि अब मैले एउटा गीत पश्चिमी गीत पनि गाउन लगाउँछु।
हुन्छ।
हुन्छ, पैया गुडन लाग्यो भन्ने सुन्नुभएको छ? बम्बई जाने रेलगाडीका सुन्नुभएको छ?
सुनेको छु, थोरै सुनेको छु।
थोरै सुन्नुभएको छ? किनकि मैले उहाँले नसुनेको गीत पनि हुनसक्छ, म आफैले चुज गरिरहेको छु। यो अब पश्चिमी गीत चाहिँ म आफैले भन्दा हजुरले गाउनुपर्ने हुन्छ, तपाईँलाई जुन राम्रो लाग्छ त्यही गीत है।
म चाहिँ अर्को गीत गाउँछु नि।
हुन्छ हुन्छ, म कर गर्दिनँ है।
हुन्छ।
हस्,
एकछिन बिर्सियो।
बिर्सिनु भयो? याद गर्नुहोस् त,
ल याद भयो, सुरु गर्छु।
याद भयो? यति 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 ट्यालेन्ट माइन्ड यो सुन्दाखेरि एसएलसीमा मार्क्स चाहिँ कति आएको छ नि? सायद पक्कै पनि राम्रो आएको हुनुपर्छ। ल अब गीत सुन्छौँ हामी।
हुन्छ। म राजा पुरै छु, साई पुगे तेल्याका लेख, म राजा पुरै छु, नमान्या दुरै छु, मान्यो भन्या निगटै छु, नमान्या दुरै छु। आलुको साग हर्या औले गाउँकी रोटी हाल्या, आलुको साग हर्या मकन भागर्या, खान्या बेला मेरी आमा मकान भागर्या।
यो गीतबाट मम्मीलाई धेरै सम्झेको हो। मम्मी एक्लै हुनुहुन्छ है अहिले?
एक्लै हुनुहुन्छ।
मामा घरमा हुनुहुन्छ कि घरमै बस्नुभएको छ? कि मामा घरमा हुनुहुन्छ?
मामा घरमा।
अलिकति मैले मामा घरको पनि कुराकानी गर्न चाहेँ। मामा घरमा चाहिँ को को हुनुहुन्छ नि?
मामा घरमा चाहिँ हजुरबा हजुरआमा, मामा माइजू, भाइ बहिनीहरू हुनुहुन्छ।
के छ मम्मीलाई त्यो काठमाडौँ बोलाउनुहुन्छ दाइसँग?
सायद होला।
आउनुहुन्छ होला सायद।
आउनुहुन्छ होला।
के गर्दै हुनुहुन्छ आजभोलि मम्मीले घरतिर? बर्खा लागेको छ, खेतीपाती त पक्कै पनि होला।
आज छैन हाम्रो खेतीपाती, गर्दैन।
खेतीपाती छैन, जग्गा जमिन छैन आफ्नो? मामा घरमा त होला नि।
यस।
मामा घरतिर रोपाइँ चलिरहेको होला।
रोपाइँ चलिरहेछ अहिले।
खेत रोप्न मनपर्छ कि पर्दैन?
पर्छ।
यता कहाँ रोप्छु?
यता कहाँ रोप्नु।
यता छँदै छैन है। अब अलिकति मैले आधुनिकतर्फ जान चाहेँ। तपाईँको जुन आधुनिक गीतहरू म बढी रुचाउँछु दादा भन्नुभएको छ, आधुनिक कसको कसको गीत सुन्नुहुन्छ नि विशेष गरी?
आधुनिक गीत अन्जु पन्त, बेलिना राई।
अंशु पन्तको र मेलिन राईको फिल्मी गीतहरू सुन्नुहुन्छ?
फिल्मी गीतहरू पनि सुन्छु। हिन्दी।
हिन्दी गीत पनि सुन्नुहुन्छ?
हिन्दी गीत पनि गाउँछु।
गीत पनि गाउनुहुन्छ हिन्दी गीत? कुन गीत मनपर्छ नि हिन्दी गीतहरू? धेरै गीत छ नि त।
मलाई चाहिँ तु आता है सिने में भन्ने
अलिकति ठुलै आवाज गरेर गाउन दर्शकको लागि सुनाऊ।
गाइदिउँ हिन्दी गीत।
हिन्दी गीत पनि।
तू आता है सीने में जब जब सांसें भरती हूँ, तेरे दिल की गलियों से मैं हर रोज गुजरती हूँ, हवा के जैसे चलता है तू, मैं रेत जैसी उड़ती हूँ, कौन तुझे यूं प्यार करेगा जैसे मैं करती हूँ। हाँ,
राम्रो गाउनुहुँदो रहेछ। तपाईँले मैले योभन्दा अगाडिको इन्टरभ्यूमा देखेको थिएँ, दादा मसँग मोबाइल छैन, म के गीत सुनेर गाउनु छु भन्नुभएको थियो। सत्य हो, मोबाइल छैन हजुरसँग?
चलाउनु दिँदैन, हुँदैन मलाई।
मोबाइल चलाउनु होला।